धन्यवाद छ। आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र विशेष गरी आज तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर बातचित गर्न आएको छु। तपाईँहरूले जान्नुहुन्छ कि अघि थम्बनेलमा देखिसक्नु भएको छ, त्रिएकको विषयमा चाहिँ हामी बातचित गर्नेछौँ। र विशेष गरी आज धेरै जस्तो आज यो बप्तिस्माको विषयमा चाहिँ लड्डी र लडाइँ भइरहेको छ। र हामीहरू जान्दछौँ कि विशेष गरी आज भनौँ त्रिएकको विषयमा बप्तिस्मा लिने या चाहिँ येशू ख्रीष्टको नाममा बप्तिस्मा लिने कुरामा लिएर, किनकि यो विषय मैले किन भन्दैछु भनेदेखि हामीहरूको यहाँ पनि एउटा छिमेकी दाजुभाइहरू विश्वासीहरू है, छिमेकी मण्डलीका त दाजुभाइहरूको बिचमा चाहिँ यही कुराले आज दुई तीन परिवार चाहिँ के हुनुभयो भनेदेखि चाहिँ बप्तिस्मा येशू ख्रीष्टको नाममा बप्तिस्मा लिएर अलग हुनुभयो। त्यो चाहिँ किन भनेदेखि एकजना भनौँ प्रचारक वा प्रभुका दासहरू आएर चाहिँ त्यसरी भनौँ अब तिमीहरू चाहिँ पवित्र आत्मा तिमीहरूले पाएकै छैनौ, पवित्र आत्मा पाउनुपर्छ भने चाहिँ येशू ख्रीष्टको नाममा तिमीहरूले बप्तिस्मा लिनुपर्छ अनि पवित्र आत्मा पनि पाउँछौ अनि तिमीहरूले उद्धार पनि पाउँछौ। किनकि परमेश्वरको वचनको आधारमा हामीले काम गर्नुपर्छ, त्यो चाहिँ हामीले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुपर्छ भनेर उहाँहरूलाई त्यसरी अब के के कुराहरू गरेर मजाले बुझाउनु भएछ। त्यस पछाडि चाहिँ उहाँहरू पछि गएर भनौँ उहाँहरूसँगै येशूको नाममा बप्तिस्मा लिनुभयो। त मैले यहाँ चाहिँ यसरी विभिन्न सङ्घ संस्था र विभिन्न डिनोमिनेसनको आलोचना गर्नको लागि उहाँहरूको भनौँ खिल्ली उडाउनको लागि भिडियो बनाएको होइन, तर वास्तवमा परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँछ त भनेर चाहिँ आज तपाईँहरूको बिचमा म अलिकति बातचित गर्नको लागि म आइरहेछु। र कुन नाउँमा बप्तिस्मा लिँदा उद्धार पाइन्छ र कुन नाउँमा उद्धार पाइँदैन, वा येशू नाउँमा बप्तिस्मा लिँदाखेरि चाहिँ हामीहरू उद्धार पाइन्छ कि पाइँदैन, त्यो मैले भन्न खोजेको होइन। ती सबै कुराको न्याय चाहिँ प्रभु येशू ख्रीष्टले नै गर्नुहुन्छ, न्याय गर्ने चाहिँ म होइन। तर पनि आज वास्तविक परमेश्वरको वचनले चाहिँ आज के भन्छ, किनकि आज हामी सबै कुरा नबुझ्दाखेरि चाहिँ हामीलाई सजिलैसँगले विभिन्न कुराले हामीलाई अल्झाएर राखेको हुन्छ। त्यसले गर्दाखेरि म भनौँ अलिकति हामीहरू प्रभुको वचनबाट अलिकति हामीहरू हेर्नेछौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। किनकि प्रभुले यहुदीहरूलाई के भन्नुभयो भनेदेखि तिमीहरू मेरो वचनमा रह्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। र प्रभुका चेलालाई चाहिँ उहाँले के भन्नुभएको छ भनेदेखि मेरो वचनमा रहो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्दैछ त भनेदेखि आज तपाईँ र म अलिकति यो बाइबलबाट हामीहरू हेर्नेछौँ। आउनुहोस्, परमेश्वरको वचनलाई म पढ्नेछु। मत्तीको किताब 28 अध्यायको 18 र 19लाई त्यहाँ यसरी लेखेको छ। 18मा पढ्नेछु म। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा द्याऊ। भन्नुको मतलब बप्तिस्मा चाहिँ कसरी द्याऊ भन्ने कुरा चाहिँ प्रभु येशूले स्पष्टसँगले भनिदिनु भएको छ। र यसको माथि तपाईँ र मैले विभिन्न प्रकारको लजिक लगाउनु बिना पत्तामा टाउको दुखाउने कामै छैन। यहाँ चाहिँ येशू ख्रीष्टले स्पष्टसँगले भन्नुभयो, पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा द्याऊ। यो कुरालाई हामीले बेकारमा चाहिँ हामी आफ्नो आफ्नो बुद्धि र दिमाग खटाएर समय बर्बाद बनाउने कामै छैन। येशूले भनौँ स्पष्टसँगले भन्नुभयो। यो पनि कहिले भन्नुभयो भन्दाखेरि चाहिँ उहाँको भनौँ मृत्यु नहुँदै अगाडि वा उहाँ चाहिँ क्रुसमा सारा संसारको पापलाई लिएर क्रुसमा उहाँ चाहिँ भनौँ मृत्यु हुनुभन्दा पहिल्यै भन्नुभएको थिएन, यो चाहिँ पछाडि। किनकि जब उहाँ समस्त सारा संसारको पापलाई चाहिँ लिएर क्रुसमा उहाँ बलिदान हुनुभयो, मृत्यु अनि पाताललाई वा पापलाई उहाँले चाहिँ विजयी गरेर तेस्रो दिनमा जीवित भई उठ्नु भए पश्चात जब उहाँ चाहिँ उठ्नुभयो र त्यस पछाडि चाहिँ उहाँले यो शब्द प्रयोग गर्नुभएको छ। तब येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यस कारण जाओ र सबै देशका जातिलाई चेला बनाऊ र साथै तिनीहरूलाई पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा द्याऊ भनेर चाहिँ उहाँले भनिसक्नुभयो। भनेदेखि अब यसमा प्रभुको वचनले हामीलाई गर्न लगाएको काम चाहिँ यही हो। प्रत्येक चेलाहरूलाई, जति पनि उहाँको चेला हुँ भन्ने व्यक्तिलाई चाहिँ प्रभुले गर्न लगाएको काम यहाँ स्पष्ट छ। यसमा विभिन्न प्रकारका भनौँ गलत आर्गुमेन्टहरू लिएर वा गलत तर्कहरू लिएर चाहिँ हामीहरू यहाँ डिस्कस गर्ने, तर्क गर्ने कामै छैन, टाउको दुखाउने कामै छैन। मैले चाहिँ जहाँसम्म प्रभुको वचनबाट देखाएको कुरा चाहिँ हामीले स्पष्ट गर्छौँ। तर पनि आज उहाँले कहाँबाट वचन कोट गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईहरुले गएर पढ्न सक्नुहुन्छ। अरू धेरै वचनहरू उहाँले कोट गर्नुहुन्छ, तर म एउटै वचन तपाईहरुलाई कोट गर्छु, त्यही नै काफी छ। त्यो चाहिँ कहाँबाट उहाँले एकदम मेन वचन चाहिँ उहाँहरूको कुन छ भन्नुहुन्छ भनेदेखि प्रेरितको किताब 2 अध्यायको 38 पद होइन, त्यहाँबाट उहाँले कोट गरेर उहाँहरूलाई भ्रममा पार्नुभएछ। विशेष गरी यहाँ यसो लेखेको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा प्रत्येकले बप्तिस्मा ल्याऊ, अनि मात्र तिमीहरूले पवित्र आत्मा पाउनेछौ भनेर चाहिँ यहाँ लेखेको छ होइन। त्यसले गर्दाखेरि विशेष गरी यो वचन उहाँहरूले चाहिँ कोट गर्नुहुन्छ। र विशेष गरी यहाँ चाहिँ हामीले यसलाई अलिकति हामी गहिरो गरी बुझ्नुपर्छ कि यहाँ चाहिँ यो वचन चाहिँ किन पत्रुसले भन्दै थिए भन्नुहुन्छ भनेदेखि यो समय चाहिँ कुन समय थियो भनेदेखि चाहिँ पेन्टिकोसको चाडको समय थियो। जब यो इजरायलीहरूका धेरै चाडहरू छन्, जस्तो कि हामी देख्छौँ पेन्टिकोसको चाड, निस्तारको चाड, त्यसरी अरू अरू धेरै छाप्रोवासको चाड, त्यसरी धेरै चाडहरू छन्। त्यो चाहिँ ती चाड चाहिँ कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि परमेश्वरले जब इस्राएलीहरूलाई मिश्र देशको गुलामीबाट छुडाएर लिएर आउँदै गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो है आफूले गरेको कृति र आफ्नो काम चाहिँ इजरायलीहरूका छोराछोरी यिनीहरूले पुस्तौँ पुस्तासम्म नभुलुन् भनेर तिनीहरूलाई एक एक स्टेप जहाँ जहाँ उहाँलाई ठुलो भनौँ, जहाँ चाहिँ उहाँले उनीहरूमाथि कृपा दृष्टि देखाउनुहुन्थ्यो ती समयको चाहिँ एउटा चाड बनाएर चाहिँ उहाँले मान्नु भनेर एउटा विधि परमेश्वरले तिनीहरूलाई दिनुभयो। र त्यसरी नै आज उनीहरूले प्रत्येक चाडहरू उनीहरूले मान्ने गर्थे। अमुकमा यसो गर्नु, निस्तार चाड जस्तो त्यो मान्नु, तिमीहरूले पेन्टाको चाड मान्नु भनेर परमेश्वरले जुन चाहिँ विधान दिनुभएको थियो त्यो चाहिँ किन अरे भनेदेखि इजरायली र परमेश्वरको बिचमा र परमेश्वरले इजरायलीहरूलाई गर्नुभएको कृपा चाहिँ उनीहरूका पुस्तौँ पुस्तामा नभुलुन् र त्यसको चाहिँ रिमेम्बर यानि कि याद गरिराखुन् भन्नको लागि चाहिँ परमेश्वरले चाहिँ त्यो एउटा मेमोरियलको रूपमा चाहिँ दिनुभएको थियो। भनेदेखि आज विशेष गरी हामी त्यो चाड मान्नको लागि यहाँ पनि देख्छौँ हामी। त्यसरी चाहिँ विभिन्न जग्गामा रहेका, विभिन्न देशमा रहेका यहुदीहरू यहाँ जम्मा भएका थिए। त्यसकारण त्यतिखेर नै पवित्र आत्मा चाहिँ चेलाहरूमाथि आएर चाहिँ अचम्मको कामहरू भयो। त्यहाँ चाहिँ भनौँ अन्य भाषाहरू बोले, पवित्र आत्मा बोले, पवित्र आत्मामा चाहिँ उनीहरू भरिए र त्यो देख्दाखेरि चाहिँ उनीहरू अचम्भित भएर अब हामी चाहिँ के गर्नुपर्छ त उद्धार पाउनको लागि भनेर उनीहरू सोधे। त्यतिखेर चाहिँ भनौँ पत्रुसले के भन्दैछन् भनेदेखि अबदेखि उसो तिमीहरूले चाहिँ येशूको नाउँमा बप्तिस्मा ल्याऊ भनेर भनेको कुरा हामी देख्छौँ। किनभनेदेखि यहुदीहरूले पितालाई विश्वास गर्थे, परमेश्वरलाई उनीहरू विश्वास गर्थे, यहुवा परमेश्वरलाई पनि उनीहरू चिनेका थिए, पवित्र आत्मालाई उनीहरू जान्दथे। किनकि पवित्र आत्मा चाहिँ अगमवक्ताहरूमाथि आउनुहुन्छ र पवित्र आत्माद्वारा चाहिँ उनीहरू अगमबानी बोल्छन्। त्यसले गर्दा पवित्र आत्मालाई पनि उनीहरूले विश्वास गर्थे, तर येशूलाई चाहिँ विरोध गर्थे। त्यसले गर्दा तिनीहरूलाई चाहिँ पत्रुसले एकदमै सफा अनि क्लियरसँग के भने भनेदेखि अब तिमीहरूले चाहिँ येशूको नाममा बप्तिस्मा ल्याऊ भनेर चाहिँ भन्दै थिए। किनकि उनीहरूले येशूलाई चिन्दैन थिए, येशूलाई चाहिँ उद्धारकर्ता भनेर उनीहरू नजानेको कारण चाहिँ त्यो शब्द चाहिँ पत्रुसले त्यहाँनिर सिधै येशूको नाममा बप्तिस्मा ल्याऊ भनेर चाहिँ भन्दै गरेको कुरा चाहिँ यहाँनिर हामीहरू पाउँछौँ। कहाँ चाहिँ छ त येशूको नाममा बप्तिस्मा दिए चेलाले भनेर लेखेको चाहिँ कहाँ छ? तर यी पत्रुसले यो कुरा कोट गरेको कुरा मात्रै आज तपाईहरुले पाउनुहुन्छ। त के त्यसो भएदेखि हामीले भनौँ यता मण्डली युगमा चाहिँ भनौँ चेलाहरूले चाहिँ के येशूको नाममा बप्तिस्मा दिन्थे त, त्यहाँ त्रिएकको विषयमा उल्लेख छैन त भनेर भन्ने हो भनेदेखि चाहिँ हामी हेर्न सक्छौँ कोरिन्थीको किताब 13 अध्यायको 14 पदमा गएर पनि हामीहरू त्यहाँ भनौँ पढ्न सक्छौँ र साँच्चै प्रेरितको भनौँ 15 अध्यायको 28 पदमा गएर पनि हामीहरू त्रिएकताको बारेमा हामीहरू बुझ्न सक्छौँ। पौलले पनि त्रिएकताको बारेमा चाहिँ उसले उल्लेख गरेको छन् र त्यसले गर्दा हामीहरू त्रिएक चाहिँ भनौँ यो चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आएदेखि होइन र पहिल्यैदेखि भनौँ सृष्टिदेखि नै चाहिँ त्रिएक हुनुहुन्थ्यो। विशेष गरी हामीहरू उत्पत्तिको किताबमै हामी देख्छौँ त्रिएक, किनभने उत्पत्तिको किताब 1 अध्यायको 26 पदमा गएर पढ्यो भने पनि त्यहाँ हामीहरू के देख्छौँ भनेदेखि आऊ हामी यिनीहरूलाई हाम्रै प्रतिरूपमा भनेको छ है। हाम्रै भनेर चाहिँ त्यहाँनिर के देखिन्छ भनेदेखि बहुवचन अर्थात् प्लुरल शब्द चाहिँ त्यहाँनिर प्रयोग भएको छ। यही कुरालाई नै आज झुटो शिक्षकहरूलाई चाहिँ एकदमै सजिलो पर्छ। त्यहाँ चाहिँ पिता परमेश्वर, पुत्र परमेश्वर, माता परमेश्वर भनेर भन्छन्, तर वास्तवमा त्यो कुरो पुत्र र माता कहीँ पनि भनौँ यहाँ उल्लेख छैन। सिधै हाम्रै भनेपछि चाहिँ भनौँ यहाँ चाहिँ हामी त्रिएकको बारेमा देखिन्छ, पिता पुत्र पवित्र आत्माको नाम है, पिता पुत्र पवित्र आत्मा हामीले त्यहाँ देख्छौँ।
त्यसो भएदेखि के साँच्चै नै पिता, पुत्र, पवित्र आत्मा चाहिँ के परमेश्वर तिनवटा हुनुहुन्छ त भनेर भन्ने हो भनेदेखि होइन, परमेश्वर एउटै हुनुहुन्छ। किन कसरी भन्नुहुन्छ भनेदेखि आउनुहोस् म तपाईँलाई एउटा चित्रण सहित म तपाईँलाई बुझाउन चाहन्छु। विशेष गरी आज हामीले हेर्नेछौँ कि मैले यहाँ तपाईँलाई एउटा सानो चित्र बनाएर लिएर आएको छु, तपाईँले देख्न सक्नुहुन्छ पिता, पुत्र, पवित्र आत्मा भनेर चाहिँ मैले बनाएको छु र साथै तपाईँले बिचमा परमेश्वर पनि देख्नुहुन्छ। भनेदेखि के पिता पहिला पिता हुनुहुन्थ्यो, त्यहाँबाट फेरि येशूको युगमा पुत्र भएर आउनुभयो, त्यहाँबाट फेरि येशूको पुनरुत्थान पछाडि पवित्र आत्मा हुनुभयो त? त्यो पनि होइन। किनकि यी पिता, पुत्र, पवित्र आत्मा भनेको चाहिँ परमेश्वरको काम गर्ने तरिकाहरू हो, होइन? जस्तो हामी देख्छौँ पिता, पुत्र, पवित्र आत्मा भनेको चाहिँ परमेश्वरको काम गर्ने एउटा तरिका हो। विशेष गरी परमेश्वर चाहिँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुनेछ, परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ। तर जब परमेश्वर चाहिँ पिता भएर यहुदीहरूको बिचमा उहाँ चाहिँ देखा पर्नुभयो र यहुदीहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्नुहुन्छ भनेदेखि यहुदीहरूमाथि उहाँ विभिन्न अगमवक्ताद्वारा बोल्नुभयो र त्यो समयमा चाहिँ पिता भएर चाहिँ उहाँले बात गर्नुहुन्थ्यो भनेदेखि फेरि परमेश्वर नै पुत्र भएर संसारमा सारा संसारको पापलाई उठाउनको निम्ति परमेश्वर नै पुत्र भएर आउनुभयो र यो अनि परमेश्वर नै चाहिँ भनौँ पवित्र आत्मा भएर फेरि यस संसारमा भनौँ उहाँ आउनुभयो। भन्नुको मतलब परमेश्वर चाहिँ भनौँ पिता भएर चाहिँ यहुदीहरूसँग बातचित गर्नुभयो र परमेश्वर नै भनौँ फेरि के भनेदेखि सारा संसारको पापलाई उठाउनको लागि पुत्र भएर चाहिँ यस संसारमा देहधारी हुनुभयो र जब उहाँले समस्त कार्य सक्नु भएपछि चाहिँ परमेश्वर नै पवित्र आत्मा भएर है, परमेश्वर नै पवित्र आत्मा भएर के हुनुभयो भनेदेखि समस्त मानवमाथि उहाँ चाहिँ बास गर्नुहुन्छ, तपाईँ अनि मसँग चाहिँ बात गर्नुहुन्छ। भन्नुको मतलब भनौँ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ र पिता, पुत्र, पवित्र आत्मा भनेको चाहिँ उहाँको काम गर्ने तरिकाहरू हो, होइन? यो चाहिँ उहाँले चाहिँ काम गर्नुहुन्छ, क्रिएसन हो। जस्तो कि बातको बात तपाईँलाई बुझ्नको लागि म के भन्छु भनेदेखि अब म एउटा विशेष गरी मेरो नाम हो सोमबहादुर, होइन? र जस्तो गरी म जब चर्चमा गएँ है, म एउटा गिर्जामा गएँ, बातको बात एउटा म पास्टर छु भनेदेखि म गिर्जामा गएँ भनेदेखि मलाई के भन्छन् भनेदेखि ए पास्टर भन्छन् है। म एल्डर छु भनेदेखि गिर्जामा गएँ मलाई एल्डर बाउ भन्छन्, होइन? त्यसरी नै जब भनौँ फेरि म आज बाइबल कलेज है, जब म बाइबल कलेज गएँ भनेदेखि त्यहाँ चाहिँ के भन्छन् भनेदेखि मलाई टिचर भनेर भन्छन्। त्यतिखेर पास्टर पनि भन्दैनन्, एभान्जलिस्ट पनि भन्दैनन्, प्रचारक पनि भन्दैनन्, तर त्यहाँ जाँदै गर्दा चाहिँ मलाई भनौँ टिचर भन्छन्। भनेदेखि म आफ्नो घरमा फर्केर गएँ भनेदेखि चाहिँ के भन्छन् भनेदेखि श्रीमतीले चाहिँ स्वामी भनेर भन्छ। भन्नुको मतलब म त सोमबहादुर नै हो नि त, होइन? र त्यस्तै मतलब परमेश्वर नै भनौँ पिता भएर संसारमा कार्य गर्नुहुन्छ, परमेश्वर नै पुत्र भएर जगतको उद्धार गर्नुहुन्छ भनेदेखि परमेश्वर नै पवित्र आत्मा भएर चाहिँ पाप, धार्मिकता अनि न्याय गर्नुहुन्छ। जब उहाँ गर्नुहुन्छ र मानिसलाई भनौँ पाप र धार्मिकतामा उहाँले चाहिँ के गर्नुहुन्छ भनेदेखि न्याय गर्नुहुन्छ भनेर तपाईँलाई म भन्न चाहन्छु। परमेश्वरले चाहिँ तपाईँ र मेरो भनौँ पवित्र आत्मा चाहिँ हामीमा रहेर उहाँले चाहिँ कार्य गर्नुहुन्छ। त्यसर्थ परमेश्वर नै पिता, परमेश्वर नै पुत्र र परमेश्वर नै पवित्र आत्मा हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। त्यसकारण चाहिँ उहाँ भनौँ त्यो चाहिँ काम गर्ने के हो भनेदेखि परमेश्वरको एउटा कार्य गर्ने चाहिँ एउटा विधि हो अनि विधान हो भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसर्थ आज त्यस कारणले प्रभु येशूले पनि यो त्रिएक चाहिँ हाम्रो काम गर्ने तरिका हो। त्यसले गर्दा यी त्रिएक बिना चाहिँ भनौँ कार्य अधुरो छ भनेर देखाउनको लागि नै उहाँले त्यो शब्द प्रयोग गर्नुभएको थियो। जस्तो हामीहरू देख्छौँ प्रभु येशू ख्रीष्टले जब संसारमा चाहिँ एउटा ठुलो एउटा भनौँ अभिषिक्त भएर ठुलो काम गर्न आँट्नु भएको थियो, त्यो समयमा पनि त्रिएक देखा परेको थियो। जस्तो हामी देख्छौँ जब प्रभु येशू ख्रीष्ट चाहिँ यर्दन नदीमा भनौँ यूहन्नासँग जहाँ बप्तिस्मा लिन जाँदै थिए, त्यतिखेर चाहिँ भनौँ एउटा अचम्मको काम भएको छ। त्यहाँ त्रिएक त्यहाँ पनि देखा परेको छ। माथिबाट आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् भनेर चाहिँ भनेको है। र यिनी मेरा प्रिय पुत्र हुन् भन्दै गर्दा चाहिँ पुत्र भनेर सम्बोधित गर्ने पिताको चाहिँ आवाज थियो भनेर त्यहाँ भनौँ देखियो।
त्यहाँ चाहिँ हामी पिता अनि पुत्रदेखि यिनी मेरा प्रिय पुत्र हुन् भनेर आवाज आयो। त्यस पछाडि केही समयपछि फेरि यो यूहन्नाले के देख्यो भनेदेखि ढुकुरको रूपमा चाहिँ पवित्र आत्मा प्रभु येशूमाथि चाहिँ बस्दै गरेको हामीहरू त्यहाँ देख्छौँ। भनेदेखि त्यहाँ पनि त्रिएकता चाहिँ एक भएर अनि संसारमा ठुलो डरलाग्दो उहाँले कार्य गर्नुभयो, अचम्मको कार्य गर्नुभयो, रोगीहरू निको भए है। त्यसरी चाहिँ भनौँ तीन तीन चार चार दिनका मुर्दाहरू जीवित भएर उठे। त्यसरी कति भनौँ जन्मैदेखिको अन्धाहरूको आँखा खोलियो। त्यसरी चाहिँ के भन्छ आज कोढीहरू चाहिँ शुद्ध भए। त्यस्ता ठुल्ठुला अचम्मका कामहरू चाहिँ त्यहाँ भनौँ काम भइराखेको छ हामीले देख्छौँ। त्यो चाहिँ कहाँ भन्नुहुन्छ भनेदेखि त्रिएकता जब त्रिएक एकसाथ जमघट भएर जब उहाँले काम गर्नुहुन्छ भनेदेखि यो अचम्मको काम चाहिँ भइराखेको कुरा हामीहरू देख्छौँ। त्यसले गर्दाखेरि प्रभु येशूले चाहिँ यी त्रिएकलाई चाहिँ अलग बनाएर चाहिँ उहाँ चाहिँ बनाउन खोज्नु भएको थिएन। हुन त यो परमेश्वर एउटै हुनुहुन्छ, तर यी त्रिएक चाहिँ के हुन् भनेदेखि संसारमा वा जगतमा काम गर्ने परमेश्वरको एउटा भनौँ तरिका हो र यो चाहिँ परमेश्वरले काम गर्ने एउटा माध्यम हो भनेर चाहिँ म तपाईँलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि आज विशेष गरी प्रभु येशू ख्रीष्ट जब यस संसारमा आउनुभयो तब उहाँले चाहिँ त्रिएक चाहिँ सँगै प्रकट भएको हामीले देख्छौँ। र जब हामी बप्तिस्मा लिँदै गर्दाखेरि पनि पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा लिनुपर्छ भनेर येशू ख्रीष्टले चाहिँ स्पष्टसँगले भन्दै गरेको कुरा हामीहरू यहाँ पाउँदछौँ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, यो वचनमाथि परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।